नमस्कार साथीहरू, म अहिले छु मगर दिदीहरूसँग, मगर्नी दिदीहरूसँग। प्योर मगर्नी हुनुहुन्छ होइन दिदीहरू?
अँ।
मगर भाषा त आउँछ?
हुइ हेर्ने।
म के अरे उ गर्छु आज, म नेपालीमा बोल्छु, हजुरहरूले त्यसलाई चाहिँ मगर भाषामा रिप्लाई दिने है।
स्ट्यान्ड हालिदियो।
म त पहिला हुन्छ।
मा पैसा राखिदियो।
हुन्छ नि।
हुन्छ।
जो जसले बुझ्नुहुन्छ कमेन्ट गर्नु होला है, मलाई कहिले गाल त गर्नुहुन्न फेरि उहाँहरूले, त्यो पनि हुनसक्छ है। अनि नमस्ते भने के हो?
नमस्ते झलिन्छु।
खाना खानुभयो?
गिन्जुके।
कहाँ जाँदैछौ?
गिन आल घुमिने गिन हुओ, फोटो खिचिने गिन हो।
आज कति सयको फोटो खिचियो?
700-800को।
मगर भाषामा के भन्छ?
700-800।
त्यही नै भन्छ नि।
700-800 हजुर।
मेरो घर सल्यान हो भन्नेलाई के भन्ने?
गाजिम सल्यान।
मेजिम?
गाजिम सल्यान।
मेरोलाई के भन्छ?
ङा।
ङा।
याङ
ङा।
ङा।
आ
जिम।
जिम
ङा जिम।
नाजिम नाजिम
ङा जिम।
नाङजिङ
नाजिम
ङा जिम।
नाजिङ नाजिङ होइन?
नाजिम क्या नाजिम नाजिम
अँ।
ए कस्तो अप्ठ्यारो अप्ठ्यारो हुने छ क्या मगर भाषा। आज चाहिँ म हल्का क्लास लग्छु दिदीहरूसँग होइन, तपाईँहरूलाई पनि केही सिक मिलोस् होइन। दिदीहरूलाई म अलिअलि आउँछ नि, पर्फेक्ट आउँछ नि टोटल होइन।
अँ।
बजारलाई के भन्छ?
बजार छ कि
ल म त बजार डुल्न जानु छ यार साथी भन्नेलाई के भन्छ?
यहाँ बजार दुन यहाँ बजार बानी ज्यागा नै हेर्ने।
हो
माइक लगायो भए हुन्छ।
यो केटी त कस्तो क्युटी रहेछ भन्नेलाई के भन्छ? कस्तो राम्रो मान्छे, यो मान्छे कति राम्री भन्ने।
नौ जति चाउली जे जति चाउली जे।
ल गाई छ होइन, दामी छ मगर भाषा। अनि अब मेन कुरा सिक्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले खाना खानुभयो भन्नेलाई यसलाई भनिदिनु त म एकदम
नङकाङ नुजु।
नङकाङ नुङजुवा।
नुजु। अँ।
अब पछि भिडियो हेर्दै लेख्दै पढ्दै गर्ने हुन्छ क्या, सजिलो हुन्छ होइन।
अँ।
अनि नै मैले खाइसकेँ तपाईँले खानुभयो कि नै? मैले खाइसकेँ तपाईँले खानुभयो?
अँ गाजुके नङ नुजु।
हाम्रो दिदी किन बोल्नुहुन्न फेरि यताको? यता पनि बोल्नु पऱ्यो क्या।
मूर्ति तारले।
रिप्लाई पटापट दिइराख्नु भएको छ त अनि।
अँ फेरि किन
हजुरहरूलाई नेपाली भाषा बोल्न सजिलो लाग्छ कि मगर भाषा?
गेमी भाषा।
खाम भाषा।
खाम भाषा नै ठिक लाग्छ नि?
अँ।
मसँग त नेपालीमा बोल्दिनँ कि मैले। ओ अरू हजुरहरूको घर भनिदिनु त नेपालीमा,
नेपालभित्र बसी सबै नेपाली त होला र।
पहाडीमा बोल्दै भनिदिनु त हजुरहरूको घर कहाँ
फेरि किन थबाङ गिजिम थबाङ रोल्पा थबाङ हो।
हो? रोल्पा थबाङ हो नि? थबाङतिरको टोटल ऊ नै बोल्नुहुन्छ नि, के अरे मगर भाषा नै बोल्नुहुन्छ?
खाम भाषा नै बोल्छ।
अँ।
कहिले?
खाम भाषा बोल्छन्।
हजुरहरूको भाषालाई खाम भाषा भन्छ नि?
हजुर।
हजुर।
ए त्यहाँ छेत्री पनि मगर भाषा बोल्छ नि कि तपाईँहरू मात्रै?
मैले त डलर कमाइसकेँ, उहाँले त कमाउनु भएको छैन।
छेत्री नै छैनन्।
छेत्री नै छैन नि, टोटल मगर।
मगर।
हजुरहरूले पाइन्ट र साडीभन्दा ज्यादा त लुङ्गी नै लगाउनुहुन्छ नि?
मगर हामी लुङ्गी नै
लुङ्गी नै।
घर काम साम गर्दाखेरि टोटल जे गर्दाखेरि नि लुङ्गी
लगाउँछौँ।
हजुर, लुङ्गी नै।
सजिलो लाग्छ?
एकदम सजिलो।
अरू कपडा पनि त होला नि त, हुन त कि छैनन्?
अँ।
छन् कि छैन? लुङ्गी मात्रै हो कि लगाउने, अरू बिलकुल केही होइन कि लगाउने? कहिले कस्तो लगाउनुहुन्छ अरू पनि?
कपडा त थुप्रै छ, लुङ्गी लगाउँछौँ हामीले, सजिलो हुन्छ।
सजिलो होइन, ठिक पनि लाग्छ।
हजुर।
फेरि सुहाउन पनि कस्तो सुहाउने रहेछ क्या मगर्नीहरूलाई, चस्मा रे लुङ्गी लगाएको होइन दिदी?
अरू साथीहरू
मगर्नीहरूको फेसन नै यही लुङ्गी, टी सर्ट, स्वेटर त्यही त हो नि।
पराए मगर्नीहरूले पराए मगर्नी भन्दाखेरि पनि रोल्पातिरको मान्छेले पराए जसो लुङ्गी नै लगाएको देख्छु म त फेरि, छेत्रीहरूले पनि हो नि त्यतातिरको त्यो
लगाउँछन्, छेत्रीहरूले पनि लगाउँछन्।
अनि के गर्नुहुन्छ, यतै बस्नुहुन्छ कि हजुरहरू? कहाँ यतै बस्नुहुन्छ कि उतै गाउँतिर बस्नुहुन्छ कि के गर्नुहुन्छ?
हामी त दुई ठाउँ बस्छौँ।
दुई ठाउँ। बिहे गर्नु भएको छैन होइन अहिलेसम्म कि गरिसक्नु भएको छ?
अब खोज्दैछौँ।
खोज्दै हुनुहुन्छ? हजुरहरूको के सिस्टम हुने छ भन्दाखेरि मैले सुने अनुसार मामाको छोरीले चाहिँ फुपूको छोरासित बिहे गर्नै पर्ने, के हो यो विषय?
नेपालीमा भनिदिनु।
मामाको छोरीले
फुपूको छोरासँग बिहे गर्नै पर्ने हो
गर्नै पर्छ। पहिले पहिलेको जमानामा त गर्नै पर्छ, गर्थ्यो होला। वंश के अरे त्यो नाता तोडिन्छ भनेर गरिन्थ्यो। आजभोलि चाहिँ त्यस्तो छैन।
आजभोलि भन्दाखेरि आजभोलि पनि रहेछ, मैले भोगेको छु।
छैन, कोही कोहीमा होला, कोही कोहीमा होला, कुन कुन ठाउँतिर होला, तर हाम्रोतिर चाहिँ त्यस्तो छैन।
अनि
आफ्नो अब इच्छाको कुरा हो। अब मामा के अरे मन पर्यो भने
पराए जस्तो त गर्छन् नि हजुरहरूले।
प्रायः जसो
फेरि बिहे गर्दाखेरि रातो टिका लगाउनुहुन्न नि, सेतै टिका लगाउनुहुन्छ कि के हुन्छ?
बिहा गर्ने बेला सेतै हो लगाउने।
सेतो दहीमा मुछेर होइन।
हजुर।
रातो टिका के अरे दसैँमा पनि सेतै हो?
सेतै होइन, दसैँमा
के
कोहीले सेतो लगाउँछन्, कोहीले रातो लगाउँछन् नि, दुइटै लगाउँछन्।
रातो रातो सेतो दुइटै लगाउँछन्।
त्यो कसरी लाउने हुन्छ त रातो सेतो दुइटै?
होइन, रातो लगाउनेले रातो लगाउँछन्, सेतो लगाउनेले सेतो लगाउँछन्।
हजुरहरू के लगाउनुहुन्छ?
हाम्रो पनि त्यही।
अहिले त रातो लगाएर आउनु भएको रहेछ।
रातै लगाउँछौँ हामी,
भनेपछि त्यसो भए बिहेहरूमा यस्तो प्रायः जसो सेतो नै लगाउँछन् होइन मगरहरूले? यिनीहरूले त्यो मैले देखेको हुन्छ क्या भिडियोहरूमा, सेतो टिका लगाएको घरभित्र त्यस्तो त्यस्तो देखिरहेको हुन्छ क्या।
सेतै लगाउँछन्।
सो गाइज होइन, रमाइलो कुराकानी भइरहेछ हाम्रो दिदीहरूसँग। सो धेरै लामो भिडियो नबनाऊँ होइन दिदी, ठिक छ?
हजुर हजुर,
हजुर,
मेरो च्यानललाई सब्सक्राइब, सबैजनालाई सब्सक्राइब गरिदिनु होला भन्नुहोस् त दिदी,
दिप्सन च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला, साथै हजुर पनि गरिदिनु होला दिप्सन भ्लग गएर है।
ल ओके, हुन्छ हुन्छ।
यो भिडियो त्यसमै आउनेछ है।
ल।
ल।